जाने?
म।
दुईजनै? कहाँ छ ड्राइगन फ्रुट?
माथि।
सबैजना नमस्ते भनिदिनुहोस् न।
नमस्ते।
वाउ, कति दामी नमस्ते गर्नुभयो हो। कस्तो दामी लाग्यो। गर्मी कतिको छ त त्रिशुलीतिर? गर्मी कतिको छ त्रिशुलीतिर? त्यस्तो उफ्रिनु नै पर्छ र?
अब हामी ड्राइगन फ्रुट हेर्न जाँदैछु।
उनीहरूले चाहिँ मलाई ढोका लगाइदिएको अवस्था छ यहाँ। छिटो खोल्नुहोस् न छोरी। कुदिसक्यो। यो चाहिँ हाम्रो ड्राइगन फ्रुट। ड्राइगन फ्रुट फल्दैछ यहाँ। यो चाहिँ पोहोरको साल रोपेको हो। अनि यो वर्षदेखि चाहिँ एउटा दुइटा फल्दैछ यो बोटमा चाहिँ। अनि यो चाहिँ बोरा नै यस्तो भइसक्यो। यो चाहिँ 2 वर्ष भयो। यिनीहरूले चाहिँ 1 वर्ष मात्रै हो हामीले रोपेको, तर कोही कोहीबाट फलेको छ। अनि यो पनि 2 वर्ष भएको हो। यहाँ पनि फलेको छ। यो चाहिँ 1 वर्षमा फलेको हो। यो मैले पोहोर मात्रै रोपेको, यसपालि फलेको छ। यो चाहिँ रातो खाले ड्राइगन फ्रुट हो हाम्रो। अनि यो चाहिँ हाम्रो सेतो खाले ड्राइगन फ्रुट हो। अनि यो चाहिँ यति धेरै ठुल्ठुलो हुने रहेछ। यो पोहोर नि फुल मात्रै धेरै आएको थियो यसबाट, अनि फल्न चाहिँ थोरै मात्रै फल्यो, फलेन, एउटा पनि फलेन। फुल आउँदै मर्दै, फुल आउँदै मर्दै। अनि योपालि चाहिँ के हुन्छ थाहा छैन। अनि यहाँबाट नि हाम्रो यसबाट नि फल्दैछ, योबाट पोहोर फलेन। अनि यो चाहिँ फल्नलाई 2 वर्ष लाग्यो है साथीहरू। यहाँ पनि फलेको छ थुप्रै भन्नुपर्छ। यो बोटबाट नि कति चारवटा पाँचवटा फलेको रहेछ सबै गरेर यो बोटमा मात्रै टोटल। अनि यहीँ काँक्राहरू नि रोप्नु भएको छ हाम्रो छतमा, तर यो काँक्रा फल्ला जस्तो चाहिँ लाग्दैन मलाई। अनि योबाट चाहिँ फुल आएको छैन। यो चाहिँ थुप्रै वर्ष, 2 वर्ष भयो। पोहोरको वर्षमा चाहिँ धेरै नै फलेको थियो, अनि यो वर्षमा चाहिँ खासै फलेको छैन। मेरो छोरी ड्राइगन फ्रुट हेर्दैछ, एस्मिन यहाँ छ। अनि यो हाम्रो गाउँ हो, प्लास्टर। हाम्रो गाउँ चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ माछा पोखरीको भ्यू देख्छ है साथीहरू। यहाँ चाहिँ रमाइलो। अहिले त रुखहरू बढेको छ, पहिला चाहिँ यहाँ रुख थिएन, त्यो मजाले देख्थ्यो त्यो पोखरी। अहिले चाहिँ यो रुखहरूले अलिकति छेकेको छ है। अनि यहाँ मान्छेहरूले मकै पनि लाउनु भएको छ, कोहीको मकैहरू भएको छैन। अनि यो एस्मिन कति उफ्रेको, एस्मिन चाहिँ धेरै नै उफ्रिँदैछ। के भन्ने अब, गफ गर्दा गर्दै त्यस्तो। अनि यो पनि 2 वर्ष भयो। अनि यो वर्षमा चाहिँ धेरै फलेको छ हाम्रो। पोहोर पनि 6-7 किलो फलेको थियो। मैले चाहिँ पोहोर चाहिँ पिल्लर पिल्लरमा, पहिला 2 वर्ष अगाडि चाहिँ मैले पिल्लर पिल्लरमा लगाइदिएको थियो। अनि पिल्लर पिल्लरमा पोहोरदेखि नै फल्न थालेको थियो। अनि पोहोर पनि मैले कतिवटा पिल्लर, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा, 7, 8, 9, 10, 11 बोट रोपेको थिएँ मैले पोहोर। अनि कोही बोटबाट फल्यो, कोही बोटबाट फलेन। अनि यो पालि चाहिँ प्रायः सबै बोटबाट फलेको छ। अनि 2-3 बोट चाहिँ ठुलो खाले परेको रहेछ, त्यो व्हाइट सेतो ड्राइगन। अब त्यो ड्राइगन हो कि के हो, त्यो बस्दैन, त्यसको दानै बस्दैन है। अनि यो वर्ष चाहिँ के हो थाहा छैन। अनि यहाँ चाहिँ यस्तो भइरहेछ, यो धेरै भएर होला, अब यसलाई बाँधिदिनु पर्ने। यो पनि 2 वर्ष। अनि यहाँ हाम्रो त्यो खरबुजाको बोट पनि लगाएको छ, फल्छ फल्दैन थाहा छैन, हामीले गरेको मात्रै हो। अनि हाम्रो यहाँ सेकुवा पोलेर खाने ठाउँ। अनि यो चाहिँ हाम्रो पुरानो ड्राइगन फ्रुट पोहोर त यहाँबाट मैले 9-10वटा फलेर मैले खाएको, यो पालि एउटा मात्रै फलेको छ। अनि यो मेरो कुरिलोको बोट हो। अनि यो चाहिँ वन लसुन हो। यहाँ तलतिर नि फल्दैछ ड्राइगन फ्रुटहरू। यो बोटबाट नि धेरै फल्दैछ ड्राइगन। यतातिर नि फलिरहेको रहेछ। आमा, यो बोट चाहिँ साँच्चै नै भाँचेको रहेछ। यहाँबाट नि यो दुईवटा फल्दै थियो, कसरी भाँचेको रहेछ भने थाहा छैन। यो त प्याट्याक्कै भएको रहेछ। अब यो के गर्ने होला यसलाई? यस्तो गएको दुईवटा फल पनि फुलेको, तर यो चाहिँ भाँचेको नै रहेछ। मैले यसरी भाँचेछ भनेर सोचे पनि थिएन हो। यस्तो नराम्रोसँग भाँचेछ, त्यो माथि पनि भाँचेछ, यो पनि भाँचेछ।
मामा।
अनि मेरो स्ट्रबेरी, हाम्रो छतमा फलेको स्ट्रबेरी है, पहिला चाहिँ राम्रो हुन्थ्यो, अहिले चाहिँ स्ट्रबेरी फल्ने सिजन सकिया रहेछ। अनि हाम्रो यहाँ खुर्सानीहरू रोपेको छ। अनि यो बोटबाट चाहिँ पागी पनि स्याहारेछ खुर्सानी तिनवटा, खासमा चाहिँ दुईवटा खाने बेला भएर रहेछ। अनि हाम्रो छतमै खुर्सानी रोपेको छौँ हामीले। अनि काँक्रा पनि, अनि खरबुजा पनि, अनि ड्राइगन फ्रुट पनि। अनि के चाहिँ खाने होला के हामी? यो चाहिँ हाम्रो ड्राइगन फ्रुट। यहाँ चाहिँ यस्तो बिजोग भइरहेछ है, यसलाई सम्हाल्नु पर्ने, सम्हाल्न सकेको छैन अझै राम्रोसँग। अनि हाम्रो फलिरहेको ड्राइगन फ्रुटहरू हो यो सबै यहाँबाट पनि फल्दैछ। अनि आजलाई चाहिँ म भ्लग यहीँ इन्ड गर्न चाहन्छु। साथीहरू, मैले सबै तपाईँहरूलाई मेरो ड्राइगन फ्रुटहरू पनि देखाएँ। अनि पछि फेरि म यो ड्राइगन फ्रुटहरू मजाले फुल्छ, अनि फुलेको बेला फेरि देखाउने छु। ल बाई भनिदियो।
Bye friend.